सो पार्किन्सोनिजम भन्नलाई यदि कसैले चाहिँ आवश्यकताभन्दा बढी समय लगाउँछ, यानि गतिविधि स्लो भएको छ, शिथिल भएको छ भन्नाले खाना यदि 15 मिनटमा खान सक्थ्यो भने अब 30 मिनट 45 मिनट लगाउँछ। एक ठाउँबाट अर्को ठाउँ पुग्न नर्मली चाहिँ 10 मिनट लाग्ने ठाउँमा अब 30 मिनट लाग्छ। बसेर उठ्न चाहिँ एकदम स्लो हुन्छ र बसेर उठ्न एकदम गाह्रो हुन्छ। त्यसपछि मान्छेको जिउ चाहिँ अगाडि खुम्चिँदै गएको छ, यस्तो लक्षणहरू देख्छन् भने त्यसलाई चाहिँ हामी ब्रेडिकाइनेजिया भन्छौँ, भन्नाले स्लोनेस। स्लोनेससँग यदि कसैको हात काम्ने या हात गोडा कडा हुँदै गएको छ भने त्यसलाई चाहिँ हामी पार्किन्सोनिजम भन्छौँ। सो शरीरको गतिविधि कम हुनु प्लस हात हल्लिनु छ भने त्यो पनि पार्किन्सोनिजम हो। यदि शरीरको गतिविधि स्लो भएको छ र सँगसँगै चाहिँ मानिसको हात गोडा कडा हुँदै गएको छ, यसलाई रिजिडिटी भनिन्छ, यो पनि कम्बिनेसन छ भने त्यसलाई पनि पार्किन्सोनिजम भनिन्छ।